माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 25औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यथास्थानबाट आफ्ना भनाइ राख्न कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 16 को उपनियम 1 बमोजिम विशेष समयको व्यवस्था गरेको छु। बोल्न चाहनुहुने माननीय सदस्यहरूले सभामुखको आसनको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीलाई नाम टिपाउनुहोला। सर्वप्रथम माननीय बिन्दमान विष्ट, समय 7 मिनेट।
मान्य सभामुख महोदय, कर्णाली प्रदेश सभाको बैठकमा छौँ हामीहरू। बैठक पनि एकदमै अब प्रदेश सभा बिर्सिन लाग्यो लाग्यो भने जस्तो समयमा बैठकको आयोजना हुने र यस्तै विशेष समय लगायतका एजेन्डाहरूमा छलफल गरेर बैठक अगाडि बढ्ने स्थिति जस्तो बन्न गयो। यो हाम्रो लागि, हाम्रो प्रदेशको लागि दुर्भाग्य नै छ जस्तो लाग्छ मलाई। सभामुख महोदय, प्रदेश सभाका कामहरू, अब सरकारका कामहरूको बारेमा त ठिकै छ, भर्खरै सरकार बन्दैछ, त्यो छलफल गर्दै गरौँला। तर प्रदेश सभाका भित्रका कामहरू जो हाम्रो जे अवस्थाबाट गुज्रिराखेका छन् यसको विषयमा ध्यान कसले दिने होला सभामुख महोदय? म ध्यान आकर्षण गराउन चाहन्छु। समितिहरू हेरफेर फेरबदल भए लामो समयदेखि भइराखेका छैनन्। यहाँसम्म कि एउटा समितिले त आर्थिक वर्षको अन्त्यमा आफ्नो यो प्रदेश सभामा प्रतिवेदन पेश गर्नुपर्ने अवस्था थियो, सभापति विहीन अवस्थामा आउँदाखेरि प्रतिवेदन नै पेश नगर्ने स्थिति बन्यो। यसको अब अघिल्लो पटक सरकार फेरि पुनर्गठन हुँदाखेरि सरकारबाट बाहिरिएका मान्य सदस्यज्यूहरूको समिति तोक्ने, त्यसपछि सभापतिहरूको निर्वाचन गर्ने र त्यसपछि समितिलाई क्रियाशील बनाएर लैजाने, समितिका कामहरूलाई व्यवस्थित गर्ने, यो जिम्मेवारी, यसको समन्वय गर्ने भूमिका कसले गर्ने होला सभामुख महोदय? बडो एकदम अप्ठ्यारो अवस्थामा छौँ हामीहरू। प्रश्न उठिराखेको छ बाहिर। अब केही दिनपछि यो वर्षभरि यति बैठक बसे, सांसदहरूले यति तलब खाए, राज्यको यति खर्च भयो, परिणाम के भयो भन्दाखेरि एउटा विधेयक पास गरे, दुईटा विधेयक पास गरे, एउटा विधेयक बराबर यति करोड लगानी भयो भन्ने समाचारहरू हामी आफैले अध्ययन गर्नुपर्ने र त्यसपछि गएर लाज मान्नुपर्ने स्थितिमा हामी परिणत हुँदैछौँ। केही विधेयकहरू समितिमा गएका छन्, समितिमा सदस्यहरू फुलफिल नहुँदाखेरि मलाई लाग्छ समितिमा छलफल हुन सकिराखेका छैनन्। अत्यन्तै महत्त्वपूर्ण विधेयकहरू स्थानीयको सेवाका सम्बन्धमा बनेको, स्थानीय सेवाको सन्दर्भमा बनेको विधेयक, दलित विधेयक लगायतका नयाँ केही विधेयकहरू समितिमा गएका छन्, तर समितिमा सदस्यहरू फुलफिल नहुँदाखेरि अहिलेसम्म समितिका बैठक बसेर ती कामहरूलाई, ती विधेयकमाथि छलफल हुने अवस्था सिर्जना भएको छैन। त्यस कारणले गर्दाखेरि म यो सम्मान्य सभामा सभामुखज्यू मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि समितिका कामहरूलाई छिटोभन्दा छिटो व्यवस्थित गर्नको लागि र प्रदेश सभालाई पनि अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि कसले कहाँ छलफल गर्ने होला र त्यसपछि गएर के एजेन्डामा छलफल गरेर अगाडि बढ्नुपर्ने होला भन्ने सन्दर्भमा अलिकति हामी सबैले घोत्लिएर छलफल गर्नुपर्ने, बुझ्नुपर्ने छ जस्तो मलाई लाग्छ। त्यतातिर सबैको ध्यान जाओस्, म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। हामी के अरे कामहरूको क्रिएसन गर्ने कसले होला? प्रदेश सभामा कामहरू क्रिएसन कसले गर्ने होला? समितिका कामहरू के क्रिएसन, के कामहरू के अरे भएका छन् र त्यसलाई कसरी व्यवस्थित गर्ने होला? र त्यसपछि गएर प्रदेश सभालाई विगतदेखि हाम्रो छलफल हुँदै आएको र कहिले पनि यो एउटा बहसको विषय हुँदै आएको र त्यसलाई तार्किक निष्कर्षमा अथवा त्यसलाई व्यवस्थित गर्न नसकेको विषय के छ त भन्दाखेरि प्रदेश सभालाई व्यवस्थित गर्ने, प्रदेश सभालाई के अरे एजेन्डाहरू दिने कामको हिसाबले हेर्दाखेरि हामी विगतदेखि नै चुक्दै आइराखेका छौँ र आज पनि हामी त्यही समस्याबाट फेरि त्यही समस्या दोहोरिएर त्यहीबाट हामी पीडित हुने स्थिति बनिराखेको छ। त्यस कारणले गर्दाखेरि म मान्य सभापतिज्यू मार्फत सबै सरोकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामीले प्रदेश सभाका कामकाजहरूलाई व्यवस्थित गर्नको लागि, समितिका कामकाजहरूलाई व्यवस्थित गर्नको लागि र प्रत्येक के अरे कर्णाली प्रदेशले गरेका अपेक्षाहरू जे छन् त्यो अपेक्षाहरू पुरा गर्नको लागि सबै हामी आफ्नो ठाउँमा जिम्मेवार भएर अगाडि बढौँ भन्ने कुराको ध्यान आकर्षण गराउँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय वेदराज सिंह, समय 7 मिनेट।
मान्य सभामुखज्यू, यो वर्षको मनसुन सुरु भइसकेपछि देशभरिमा हामीले जनधनको जे क्षति बेहोरिरहनु परेको छ त्यो क्षतिको केही हिस्सा कर्णाली प्रदेशभित्र पनि बेहोर्नु परेको कुरा हामी सबैलाई अवगत नै छ। कर्णाली प्रदेश अझ चाहिँ भूगोलको हिसाबले विकट, बाटोघाटो भर्खर बन्दै गरेको अवस्थाको प्रदेश, यहाँभित्रको यातायातको पीडा, यी सबै कुराहरूले नागरिकको जीवन अत्यन्तै कष्टकर ढङ्गले अगाडि बढेको अवस्था रहेको छ। यस बेलामा खास गरी यो मनसुनको समयमा खास सङ्घ सरकार र प्रदेश सरकारको खास गरी ध्यान आकर्षण गराउनका लागि सम्मानित सदन मार्फत मेरो केही कुरा राख्ने अनुमति चाहन्छु। मान्य सभामुखज्यू, मेरो जिल्ला जाजरकोट कर्णाली प्रदेशभित्र आज अलि फरक पीडा भोगेर अगाडि बढेको अवस्था म स्मरण गराउन चाहन्छु। गएको कार्तिक 17 गते गएको भूकम्पबाट जाजरकोटको अवस्था छिया छिया छ। जाजरकोटका सबै नागरिकका सबै घरहरू छेद विच्छेद अवस्थामा छन्, विद्यालयहरू ध्वस्त भएका छन्। ती विद्यालयमा आज बालबच्चाहरू पढाउन सक्ने अवस्था पनि रहेन र बाटोघाटो पनि 7वटा पालिकाको 77वटा वडामा जोड्ने बाटोघाटो प्राय सबै बाटाहरू अवरुद्ध रहेको अवस्था छ। म यहाँ के कुरा पनि जोड्न चाहन्छु भने त्यो जिल्लाका बाटोघाटोहरू सुचारू गर्ने कुरा, त्यो जिल्लाका नागरिकलाई भूकम्पपछिको पुनर्निर्माणको अवस्था सुरु गर्ने कुरा, त्यहाँका सरकारी कार्यालयहरू निर्माण र पुनर्निर्माण गर्ने कुरा, त्यहाँका विद्यालयहरू निर्माण गर्ने र सुचारू गर्ने कुरा सङ्घ सरकार र प्रदेश सरकारको यो खास महत्त्वभित्र पर्न सकेन कि भन्ने हाम्रो र नागरिकको बुझाइ छ। यसै बिचमा एउटा अझ त गम्भीर विषयमा यहाँ आज यो सम्मानित सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय। जाजरकोट जिल्लाको पूर्वी क्षेत्रमा पर्ने नलगाड हाइड्रो पावर जो 417 मेगावाट प्रोजेक्टको चाहिँ 417 मेगावाट रहेको त्यो प्रोजेक्ट हो जसको डिपिआर सम्पन्न भइसक्यो। 2076 सालमा करिब करिब 4600 रोपनी त्यहाँको जग्गाको 2 अर्ब 73 करोड पैसा सरकारले मुआवजा वितरण गरिसक्यो। आज 5 वर्ष भयो त्यो जग्गाको मुआवजा वितरण गरेको। 5 वर्षपछि पनि त्यो क्षेत्रभित्रका अथवा त्यहाँ डुबान क्षेत्रभित्रका नागरिकहरूको घर, टहरा, घट, गोठ लगायतको जो भौतिक संरचना थिए त्यो भौतिक संरचनाको मुआवजा वितरण गर्नेतर्फ सरकारको कुनै पनि ध्यान पुग्न सकेन। आज 5 वर्ष भयो त्यो क्षेत्रका घरहरू भूकम्प पछाडि छिया छिया छन् र ती घरहरू अब पूर्ण रूपमा यही बर्खामा ध्वस्त हुने अवस्था छ। नागरिकको जग्गा सरकारले अधिकरण गरिसक्यो, घरको मुआवजा दिएको छैन। तर यो घरको मुआवजा नदिइकनै ती घरहरू ध्वस्त भइसके भने घरै नभएको ठाउँमा नागरिकले के को मुआवजा पाउला र सरकारले कहाँ पैसा देला, यो गम्भीर प्रश्न उठेको अवस्था छ। त्यसकारण सम्मानित प्रदेश सभा मार्फत खास गरी सङ्घ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र म स्मरण पनि गराउन चाहन्छु मान्य सभामुखज्यू, त्यहाँभित्र जम्मा गरी 503वटा मात्रै घरधुरी छन् र जम्मा जम्मी चाहिने भौतिक संरचनाहरू 993 छ, घरहरू, गोठहरू, घट्टहरू सबै जोड्दाखेरि त्यसको लागि सरकारले चाहेको अवस्थामा यो पैसा वितरण गर्न सक्थ्यो। योभन्दा अघिल्लो सङ्घ सरकारसँग हामीले पनि निकै मेहनत गरेको कुरामा आज स्मरण गराउन चाहन्छु, तर त्यो सरकारले हरासकट्टी नगरिकन मुआवजा वितरण गर्न सक्दैन भन्ने निर्णय गर्यो, जनताको मनमा ठेस लगाउने काम गर्यो। तर त्यस्तै प्रकृतिका बुढी गण्डकी जलाशययुक्त आयोजना, चिम्ले हाइड्रो पावर कम्पनी लिमिटेड, मध्य भोटेकोशी जलविद्युत आयोजना, रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड, यी सबै आयोजनाहरूमा हरासकट्टी नगरिकन मुआवजा रकम वितरण गरिएको छ भौतिक संरचनाका हकमा। अझ त बुढी गण्डकीको भन्नुपर्दा त त्यहाँ 58,000 रोपनी बराबरको जग्गाको मुआवजा वितरण गर्दा झन्डै 36 अर्ब पैसा चाहिने त्यहाँ चाहिने खर्च भएको छ अथवा वितरण भएको छ र घर टहराहरू झन्डै 3560मा 7 अर्ब बराबरको मुआवजा वितरण भएको छ। हामी कर्णाली प्रदेशभित्र जल सम्पदाको सम्भावना देखेका छौँ र यो नलगाड हाइड्रो पावर जो कर्णालीभित्रको प्रमुख एउटा चाहिने हाइड्रो पावरको रूपमा हेरेका छौँ, यसलाई बनाउने सुरसार त म देख्दै देख्दिनँ, तर नागरिकहरूलाई अल्मल्याइकन आज पनि घरटहराहरूको मुआवजा वितरण नगरिकन यो प्रोजेक्टका कारणले त्यहाँको नागरिकमाथि परेको अन्यायप्रति सङ्घ सरकारको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो पटक अब अथवा यो वर्ष साउन भदौ असोजभित्रमा ती घरहरूको मुआवजा वितरण गर्न सरकारले कुनै खालको पहल कदमी गर्न सकेन भने ती घर नै रहने छैनन्, घरै नभएको ठाउँमा सरकारले मुआवजा दिने स्थिति रहँदैन। त्यसपछि त्यहाँ नागरिकहरूको तर्फबाट अथवा नागरिकहरूका निजी जमिन जो सरकारले अधिकरण गरेको छ त्यो जग्गाहरू फेरि नागरिकलाई फर्काउनु पर्ने, प्रोजेक्ट नबन्ने अवस्थातिर जान्छ भन्ने कुरा राख्न चाहन्छु। अर्कोतर्फ म प्रदेश सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने बर्खा लाग्यो, 10वटा जिल्ला छ हाम्रो, 79वटा पालिका, केही पालिकामा मोटर बाटो पुगेको छैन।
तथापि मोटर बाटो पुगेको ठाउँमा स्थानीय सरकारले पनि ट्र्याक ओपन गरेको छ, प्रदेश सरकारले पनि बाटो बनाएको छ, सङ्घ सरकारले पनि केही ठुला आयोजनाहरू बाटो बनाएको छ। तर ट्र्याक खोलिएका, केही ग्राबिल भएका, कालोपत्रे हुन सुरु गरिएका ती बाटाहरू सबै जिल्लाका प्राय बाटाहरू बन्द हुन्छ बर्खामा। अब बर्खामा अवरुद्ध भएको बाटो खुलाइदिने कसले हो? कम्तीमा प्रदेश सरकारले अब साउन भदौभित्रमा जहाँ पालिका वडामा जानका लागि बाटाहरू अवरुद्ध हुन्छन्, यिनका लागि मर्मत सम्भारका लागि केही पैसा छुट्याइनु पर्छ भन्ने कुरा पनि म सम्मानित सदनमा राख्न चाहन्छु। जाजरकोट होस् या सबै जिल्ला, जाजरकोटका आज 7वटा पालिकाका पालिका सदरमुकामसम्म पुग्न नसक्ने अवस्था सिर्जना भइसक्यो। पालिकाले पनि केही आफ्नो लगानीमा बाटो त खोल्यो, प्रदेशले पनि कहीँ बाटो बनायो, सङ्घका पनि बाटाहरू बनेका छन्, ती कसका बाटा हुन् पहिचान पनि छैन, तर ती बनेका बाटा अब खुलाइदिने कसले हो, कसैलाई पनि हेक्का छैन। त्यसतर्फ प्रदेश सरकार गम्भीर बनोस् र यिनी बाटाहरू सुचारू गर्न ध्यान दियोस् भन्ने चाहन्छु। र खास गरी फेरि पनि म अन्त्यमा के भन्न चाहन्छु भने नलगाडको जो डुबानभित्र पर्ने नागरिकहरू छन्, यी नागरिकहरूका घरहरू आज ढल्दैछन्। यो बर्खाभित्र ती घरहरू सबै चाहिँ त्यहाँ भूकम्पले गर्दा छिया छिया भएका घरहरू बर्सातको पानीले गर्दा ती ढल्दैछन्। नागरिकलाई उचित त्यो चाहिँ मुआवजा वितरण गर्न सकिएन, हरासकट्टी नगरिकन सङ्घ सरकारले मुआवजा वितरण गर्न सकेन। यसमा सङ्घ सरकारले गम्भीर लापरवाही गरेको छ, गम्भीर चाहिँ त्यो चाहिँ के छ भने त्यहाँका नागरिकहरूलाई अपहेलना गरेको छ। यसतर्फ सङ्घ सरकारको ध्यान आकर्षण सम्मानित सदन मार्फत राख्न चाहन्छु र आफ्नो कुरा यहीँ राख्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
माननीय कलबहादुर हमाल, समय 7 मिनेट।
माननीय सभामुखज्यू, आज हामी विशेष छलफलमा छौँ। यो विशेष महत्त्वको विषय पटक पटक राखिन्छ, तर सभामुखज्यू, यो हिजोको सरकार अहिले त भर्खरै सरकार केही बन्नै छ, आधाउधी सरकार छ। हिजोदेखि आजसम्म एउटै विषयमा महत्त्वको विषय राखिन्छ, त्यसको महत्त्व दिइँदैन। यो गरिमामय सदन मार्फत सभामुखज्यू मार्फत म सरकारलाई अनुरोध गर्न चाहन्छु, जस्तै अहिले बाढी पहिरो बाटोघाटाहरू त अवरोध छन्, त्यो सरकारले गरेको होइन, यो प्रकृतिले गरेको कुराहरू हो। तर पनि अब यसलाई विशेष ढङ्गले सरकार लागेको छ र पहिलाको जस्तो अवरोधको अवरोध नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गत वर्ष अदानचुली र सर्केघाटको बाढी पहिरो गएर त्यो ठाउँको अहिले पनि खोलाको पानी खाइरहेछन्, त्यहाँ खानेपानी छैन, खेतीयोग्य जमिन कुला पोथाला नभएर खेतीयोग्य जमिन लागेको छैनन् र त्यसको लागि बस्ती स्थानान्तरणका कुराहरू त्यहाँ उठेका छन् र बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ। त्यहाँ ताजाकोटका दलितहरू, 2 नम्बर वडाका दलितहरूको पनि बस्ती स्थानान्तरण गर्नुपर्ने विषय छ। यो सबै विषयको लागि अब यहाँ सदनमा बोलेर यो लागू नहुने मान्यले बोलेका कुराहरू विश्वास गरिएन। सभामुख महोदय, म विशेष के अनुरोध गर्छु भन्दाखेरि मुख्यमन्त्रीज्यूलाई त्यो स्थलमा गएर स्थल भ्रमण गरेर त्यो वास्तविकतालाई बुझेर त्यहाँका जनताहरूको समस्यालाई समाधान गरियोस् भन्ने म विशेष प्रस्ताव सभामुख मार्फत सरकारलाई राख्न चाहन्छु। हुम्ला जिल्लामा भर्खर भर्खर बाटो पुगेको छ, तर पनि त्यो खार्पुनाथमा पुल नभएर सङ्घ सरकारले पुलको ठेक्का दिएको छ। त्यहाँ खन्दा खन्दा तातो पानी निस्केर समय लाग्ने भएको हुनाले प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यो ठाउँमा तत्कालको लागि बेली ब्रिजको व्यवस्था भयो भने यहाँबाटको बाटो हिल्सासम्म जोडिएको हुनेछ। बेली ब्रिजपछि पुल लागिसकेपछि अर्को ठाउँमा पनि लिन मिल्ने हुनाले यसलाई विशेष सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। यो छोटो भनाइ म यहीँ राख्न चाहन्छु। धन्यवाद।
माननीय कल्याणी खड्का, समय 7 मिनेट।
सभामुखज्यू, हामी विशेष समयमा छौँ, विशेष कुरा राख्नमा अनुमति चाहन्छु। आज मनसुनका कारण देशैभरि ठुलो वर्षा भइरहेको छ। विभिन्न तरिकाले मान्छेहरूले ज्यान गुमाउनु परेको छ र यसै क्रममा रुकुम जिल्लाको आठबिस्कोट नगरपालिकामा यही असार 31 गते बाढी पहिरोको कारण 3 जना नानी एउटै टहरामुनि बसेका राति आएको बाढीले तिनीहरूलाई बगाएर लगेको छ। एकजना 36 वर्षको ऊ व्यक्ति अहिले पनि भेटिनु भएको छैन। त्यहाँ थुप्रै खालका 35 घरको घरहरू स्थानान्तरण गरिएको छ। उहाँहरूको बसाइ अहिले विभिन्न प्रकारका अस्थायी यो सरकारी भवनहरूमा भइरहेको छ। घाँस बाँस कपास लगायत थुप्रै कुराको समस्या छ। अहिले यो वर्षाका कारण अहिले खानेपानी धेरै जसो खानेपानीहरू बगाएको छ। अहिले यो विशुद्ध पानी खाँदाखेरि हैजा, टाइफाइड जस्ता ज्वरोहरू आएर मान्छेहरू एकदम सबै गाउँ बस्ती नै त्यहाँ एकदम बिरामी भएको छ र धेरै ठाउँमा आज हैजाका कीटाणुहरू पनि देखिरहेको छ। हस्पिटलहरूमा पनि औषधिहरू लिने बाटाघाटा अहिले यो वर्षाका कारणले अवरुद्ध भइरहेको छ र सम्बन्धित सरकारलाई अहिले पनि तिनी स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, हस्पिटलहरूमा औषधिको अवस्था कस्तो छ, भोलि अहिले ठुलो महामारीको रूप लग्ने देखिएको छ। अहिले देशैभरि 20 जनालाई यो हैजाको कीटाणुहरू देखेको चाहिँ बाहिर आइरहेको छ। त्यस्तै गरिन अहिले हामीले मानवलाई मानवताको लागि खानेपानीको व्यवस्था उचित व्यवस्था हुनुपर्नेछ। रुकुम पश्चिमका धेरै भूभागमा खानेपानी हिजो भूकम्पको कारणले पानी तल र माथि बनाएपछि खानेपानीको अभाव हिजो पनि थियो। अहिले झन् धमिलो पानी जहाँ जता ततै धमिलो पानी मात्रै आउने भावनाले धमिलो पानीका कारण टाइफाइड, हैजा जस्ता रोगहरू देखिराखेको छ। त्यस्तै गर्नमा प्रदेशसभामा अहिले पछिल्लो त हाम्रो कर्णाली प्रदेशमा हिजो हामी बेरोजीका कुरा गरिराखेका थियौँ। अहिले पछिल्लो चरणमा बेरोजी मात्रै नभएन आन्तरिक खर्चको यो मिडियामा बाहिर आएको आन्तरिक खर्चहरू पनि कसरी गरेको, थुप्रै खालका आन्तरिक खर्चहरू सामाजिक सञ्जालमा देख्दाखेरि यसले पनि कर्णाली प्रदेश कसरी अगाडि बढिरहेको छ, कर्णाली प्रदेशका प्रमुख कार्यालयहरू कसरी अगाडि बढिरहेका छन्, कर्णाली प्रदेशको सरकारले कसरी कार्यक्रम अगाडि बढाएको छ, यो पनि गम्भीर विषय हुन आएको छ। यसको विषयमा हामी पनि अहिले हामी प्रदेश सभामा हुँदा त्योसँग हाम्रो पनि केही दायित्व जोडिएको छ। हामीले यस्ता खालका कुराहरूलाई समयमा ध्यान दिन सकेनौँ भने र कर्णाली प्रदेशको परिचालनलाई हामी स्थापित गर्न सकेनौँ भने कर्णाली प्रदेश, यो प्रदेश हाम्रो यो सङ्घीय संरचना मध्येको कान्छो प्रदेश हो। कान्छो प्रदेश हुनका लागि हामीले धेरै कुराहरू हामीले स्थापित गर्नुको सट्टा धेरै कुराहरूलाई हामीले विस्थापित गर्ने खालको वातावरण सिर्जना भइरहेको छ। यसमा कर्णाली सरकारको ध्यान आकर्षण होस् भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ राख्छु। हस्, धन्यवाद।
माननीय कृष्णबहादुर जीसी, समय 7 मिनेट।
माननीय सभामुखज्यू, प्रदेश सभाको यो बैठकबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फरक भूमिकामा र फरक बेन्चबाट यहाँ उपस्थित जनाइरहेको छ। मुलुकको राजनीतिक परिस्थिति बदलिएसँगै खास गरी संसदीय व्यवस्थामा सरकार बनाउने कुरामा समीकरणहरू बदलिएसँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरूका पनि भूमिका बदलिएका छन् र यो प्रदेश सभामा पनि त्यो कुरा देखिएको छ। प्रदेश सभाको दोस्रो कार्यकालको सुरुमा नेकपा एमाले र माओवादी बीचको सरकार समीकरणका बीचबाट सरकार गठन भएको थियो।
त्यसपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सहितका दलहरूको संयुक्त सरकार गठन भएको थियो। त्यति बेला प्रतिपक्षी दलको हैसियतले अहिलेको सरकारको नेतृत्व गर्नुभएका माननीय मुख्यमन्त्रीज्यूले यो केमिस्ट्री नै नमिलेको सरकार कसरी, केमिस्ट्री नै नमिलेका दलहरू कसरी मिले भन्ने कुरा त्यति बेला उठाउनु भएको थियो। त्यो कुरा हामीलाई यो संसदमा अहिले पनि स्मरण गर्न योग्य नै छ। मैले यो प्रसङ्ग किन कोट्याएको हुँ भने मलाई विश्वास छ आज पनि हिजो हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच सहितका दलहरूको सरकार थियो र त्यो सरकारको भूमिकाबाट हामी समर्थन फिर्ता लिएर प्रतिपक्षको बेन्चमा उपस्थित भएका छौँ। सरकार गठन ढिला भएको छ र हामी हेर्नेछौँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन समीकरण कुन केमिस्ट्रीले चाहिँ मिलाएको छ त्यो कुरा पनि हामी हेर्नेछौँ। तर आज हामी शुभकामना दिन चाहन्छौँ र छिट्टै सरकारले पूर्णता पाओस् र यो संसदप्रति पूर्ण सरकारले पूर्णता पाएको सरकारले चाहिँ आफ्नो जवाबदेहिता प्रकट गर्नेछ भन्ने कुराको विश्वास म शुभकामना दिन चाहन्छु। मान्य सभामुख महोदय, सरकार अहिले पनि छ, विश्वासको मत लिने प्रक्रियामा अगाडि बढ्ने नै छ। तर यसभन्दा अगाडि आज सत्तापक्षको बेन्चमा पछाडि नेपाली काङ्ग्रेस बसिरहेको छ। यसभन्दा अगाडि नेपाली काङ्ग्रेससँग गठबन्धन टुटेर नेकपा एमाले र माओवादी केन्द्रको बीचमा गठबन्धन सहित सरकार बन्दाखेरि यस प्रदेश सभामा त्यति बेला नेकपा एमाले आफ्नो उपस्थिति आधा सत्तापक्ष आधा प्रतिपक्षको बेन्चबाट जनाए जस्तो गरी नेपाली काङ्ग्रेसले आज त्यो भूमिकामा देखिएन। एक हदसम्म नेपाली काङ्ग्रेसमा त्यो स्पष्टता देखिएको छ। म यो कुरा पनि यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सभामुख महोदय, यो बदलिएको परिस्थितिका बारेमा केही प्रारम्भिक झल्को दिउँ भनेर मैले यति कुरा राखेको हुँ। यद्यपि आज नै धेरै कुराहरू गर्नु उपयुक्त छैन भन्ने मेरो आफ्नो भनाइ छ। सरकारलाई केही जिम्मेवारी जवाबदेही बनाउनको लागि आज हामी यो संसदमा विशेष समय लिएर कुराकानी गरिरहेका छौँ। आर्थिक वर्ष 80-81 को बजेटको प्रगतिको समीक्षा सरकारले गरेको छ भन्ने सुनियो। यो संसदलाई सरकारले छिट्टै जानकारी गराउनेछ भन्ने कुराको विश्वास म व्यक्त गर्न चाहन्छु, किनकि ती समीक्षाका आधारभूत कुराहरू यो संसदले त्यसलाई विश्लेषण गर्न पाओस् र त्यसका आधारबाट आगामी दिनमा कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न मद्दत पुगोस् भन्ने कुरालाई मध्यनजर गरेर सरकारले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने कुराको विश्वास लिएको छु। त्यसैगरी प्रदेशभरि विभिन्न प्राकृतिक प्रकोपबाट मानवीय र धनजनको क्षति भएको छ। त्यसको बारेमा संसदलाई सरकारले भएका क्षतिहरूको चाहिँ एकिन विवरणसहित जानकारी गराउनेछ भन्ने कुराको पनि मैले विश्वास र माग राख्न चाहन्छु। सँगसँगै बजेट पारित भइसकेपछि राहत तथा उद्धारका कार्यक्रमहरू त भएकै होलान् भन्ने चाहिँ विश्वास लिएको छु। यद्यपि त्यसको बारेमा संसदमा जानकारी हुने नै छ। राहतको पनि यथाशीघ्र प्रक्रिया अगाडि बढाउनको लागि म जोरदार अपिल गर्न चाहन्छु र माग गर्न चाहन्छु। त्यसैगरी मान्य सभामुख महोदय, अब विशेष समय लिएर अथवा हामीले आकस्मिक समय लिएर जति कुरा राख्छौँ, प्रदेश सभाको यो कार्यकालको यो अवधिसम्म आइपुग्दाखेरि जति पनि मान्य सदस्यहरूले उठाएका विषयवस्तु छन् ती सबै कुराका बारेमा सरकारको तर्फबाट जवाबदेही भएर चाहिँ उत्तर दिने, जवाब दिने त्यो परिस्थिति निर्माण हामी कहिले गरौँला? यो संसदले त्यो गर्नु आवश्यक छ, त्यो जरुरी छ। संसदका गतिविधिहरूलाई हामीले प्रभावकारी बनाउनु नै जरुरी छ। कहिलेकाहीँ मैले त अनौपचारिक ढङ्गले पनि सुझाव दिने गरेको छु। कहिलेकाहीँ हामी नियमावलीका विषयहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ। हामीले कहिलेकाहीँ त्यस्ता त्रुटिहरू, नियमावली मिचिएका त्रुटिहरू पनि हामी यो प्रदेश सभामा देख्छौँ। एकपटकलाई न्यायपति किन गर्ने हो भन्ने कुरा पनि कहिलेकाहीँ लाग्छ, सुझाव दिएर सच्याउन सकिन्छ भन्ने कुरा नै लागेर नै सुझाव दिइन्छ, तर बेला बेलामा त्यस्ता कुराहरू चाहिँ दोहोरिएको कुरा हामी देख्न सक्छौँ। मान्य सभामुख महोदय, मैले अर्को छुट्टै समय लिएर न्यायपति गरिनँ, तर आज यही विशेष समयमा केही कुरा राख्नुपर्ने जरुरी ठाने। यसभन्दा अगाडि प्रदेश सभाको बैठकमा प्रदेश सभाका तीनवटा समितिका प्रतिवेदनहरू प्रस्तुत भए। तीनवटा समितिका प्रतिवेदनमध्ये यहाँ प्रस्तुत भइसकेपछि, पेश भइसकेपछि दुईटा समितिका प्रतिवेदनहरू वितरण गरियो। आजसम्म पनि सामाजिक विकास समितिको प्रतिवेदन आज माननीय सदस्यहरूको हातमा परेको छैन। त्यो सूचना मलाई प्राप्त भएको छैन, हाम्रो दललाई प्राप्त भएको छैन। यो न्यायपति गर्ने विषय हो, तर मैले आज विशेष समयमा बोल्ने क्रममा यसलाई मैले सुझावको रूपमा मैले यो प्रदेश सभामा राखेँ। माननीय सभामुख मार्फत मैले सम्बन्धित पक्षको पनि ध्यानाकर्षण गराएँ। यी लगायतका कुराहरू सरकारले छिट्टै पूर्णता पाओस् र माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा जसरी एउटा गहनतम छलफल गरेर प्रदेश सभा मार्फत बजेट पास भएको छ, कार्यान्वयनका गतिमा पनि हामी प्रतिपक्ष दलको हैसियतले नेकपा माओवादी केन्द्रले रचनात्मक भूमिका खेल्नेछ र यहाँहरूलाई चाहिँ हामीले केही समस्या र कमी कमजोरीहरू सच्याउनु पर्ने ठाउँमा हामीले चाहिँ रचनात्मक भूमिकाबाट हामीले त्यसमा ध्यानाकर्षण गराउनेछौँ। प्रतिपक्ष दलको हैसियतले हामीले आज मुलुकको जुन परिस्थिति छ त्यो परिस्थितिमा राजनीतिक कारणले बिग्रिन नदिने कुराहरू, त्यसै गरी हामी जुन जुन तहमा आफ्नो जुन जुन ओहदामा हामीले जिम्मा लिएका छौँ, चाहे सरकारको जिम्मेवारी होस्, चाहे संसदभित्र आफ्नो आफ्नो जिम्मेवारीमा हामी जो उपस्थित भएका छौँ, हामी सबैले चाहिँ आफ्नो भूमिकालाई प्रभावकारी बनाएर जनताको विश्वास जित्ने गरी अगाडि बढ्नको लागि हामीले रचनात्मक भूमिका खेल्नेछौँ। यही कुरा जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
माननीय घनश्याम भण्डारी, समय 7 मिनेट।
सभामुख महोदय, पछिल्लो समय मौसमका कारण धेरै ठाउँमा मानवीय क्षति पनि भएको छ र सडक सञ्जाल पूर्ण रूपमा रोकिएको छ। यही क्रममा दैलेख जिल्ला महाबु गाउँपालिका वार्ड नम्बर 3 बाँसी निवासी सपना बुढा र भावना बुढाको छामघाट खोलामा आएको बाढीले 2081 साउन 12 गते देहावसान भएको छ र म उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो घटनामा परेका यस्ता सबैलाई सम्झिन चाहन्छु। सँगै हामीले कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 81-82 को बजेट नीति कार्यक्रम बीचमा ल्यायौँ। बजेट ल्याइसकेपछि बजेट कार्यान्वयनका लागि जिल्लामा रहेका हाम्रा कार्यालयहरूलाई काम गर्ने वातावरण बनाउनु पर्ने जस्तो लाग्छ। अहिले कर्णाली प्रदेशले यो समयमै हामीले भदौभन्दा अगाडि सबै योजनाहरूको लागत एस्टिमेट गरेर खरिद प्रक्रियामा अवलम्बन गर्न सकेनौँ भने फेरि पनि हामी छलफलमै अड्किन्छौँ। त्यतातिर काम गर्ने वातावरण सरकारले बनाओस् भन्ने कुरा राख्न चाहन्छु। सँगै महालेखा परीक्षकको स्थानीय तह, मन्त्रालय र विषयगत कार्यालयहरूको गत आवकको मलेपो प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा डरलाग्दो बेरोजीको भोल्युम देखिएको छ र समयमा त्यसतर्फ ध्यान दिन सम्बन्धित सबै सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु र त्यही मलेपका प्रतिवेदनहरूलाई साभार गरेर विभिन्न विषयगत कार्यालय, मन्त्रालय र स्थानीय तहहरूका कुराहरूलाई अतिरञ्जित तरिकाले सार्वजनिक मिडियाहरूले सार्वजनिक गरिरहेको खण्ड गरिरहेको बेला मलाई लाग्छ त्यो मलेपो प्रतिवेदनमाथि हाम्रो सरकारले यो सदनमा धारणा राख्न सक्यो भने यो कुरा हो भनेर विषयगत मन्त्रालयले बोलियो भने अझ त्यो पब्लिकसम्म जाला भन्ने कुरा सुझावको रूपमा राख्न चाहन्छु। विकास निर्माणका कार्यहरूलाई तीव्र तरिकाले अगाडि बढाउन आजैदेखि सम्बन्धित निकाय अगाडि बढ्नुपर्ने जस्तो देख्छु म, किनकि अहिले काम सकियो भनेर कार्यालयमा मन्त्रालयमा नि खोजेको बेला राष्ट्रिय कर्मचारी साथीहरू नदेखिने र यो बिचको पिरियड रमाइलो गर्ने पिरियड जस्तो बाढी पीडित लगायत सबैभन्दा जोखिम मान्छे अफिसमा बस्नै पर्ने बेला कर्मचारी साथीहरू अफिस नभेटिने खालका गतिविधि छन्। यतातिर सरकारलाई गम्भीर हुन ध्यान दिन अनुरोध गर्छु। विपदको पूर्व तयारीमा आवश्यक ध्यान दिन आवश्यक देखिन्छ र हेर्दै गर्दा दिनौँ जसो पहिरो बाढीको जोखिम र बस्तीसँगै सडक सञ्जाल रोकिएको र यात्रामा हिँडेका मान्छेहरूले दुःख पाइरहेको कुरा आइरहेको छ। रोकिएका सडकहरूलाई सङ्घीय सरकारको समन्वयमा र प्रदेश र स्थानीय तह मिलेर सडकमा अलपत्र परेका नागरिकहरूको उद्धार र गन्तव्यसम्म पुर्याउनेतर्फ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIP र प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना PLRP यो वैदेशिक ऋणमा सञ्चालित आयोजना हो र यो आयोजनाको प्रगति अहिले पनि देखेको छैन। अहिले नै ती आयोजनामा भएका आयोजना प्रमुखहरूको सरुवा पनि भइरहेको छ। मलाई लाग्छ कार्यालय प्रमुखहरू हुनुहुन्न। यो बिचको समयलाई फेरि सार्वजनिक खरिदका लागि उपयोग गर्ने गरी सरकारले ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। कर्णाली प्रज्ञा प्रतिष्ठान गठन गरेर अरू सबै विकासमा भन्दा पनि हाम्रो सम्भावना भनेकै हामीसँग भएको भाषा, साहित्य, संस्कृति, यहाँको लोककला, मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्ने कुरा हो र यसको अध्ययन अनुसन्धानका लागि सरकारले कर्णाली प्रज्ञा प्रतिष्ठानको माध्यमद्वारा भाषा साहित्यको श्रीवृद्धिमा योगदान गर्ने तर्फ ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। प्रदेशमा विश्व सम्पदा सूचीमा सूचीकृत भएका, वेटिङ लिस्टमा रहेका र अन्य विश्व सम्पदा सूचीमा सूचीकृत हुन सक्ने ती सम्पदाहरूको विषयमा सरकारले गम्भीर तरिकाले ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। संवैधानिक रूपमा खानीको अन्वेषणको काम प्रदेश सरकारको र उत्खननको काम सङ्घीय सरकारको भन्ने प्रष्ट दृष्टिकोण हुँदै गर्दा पनि एउटा चीन सरकारको समन्वयमा, चीनको सहकार्यमा दैलेखको जलजलेमा, राहतको भैरवी एकको जलजलेमा भएको पेट्रोलियम अन्वेषण बाहेक अरू उत्खनन र अन्वेषणका कामहरू हुन सकेका छैनन्। हामीसँग प्रशस्त खानीहरू छन्। यी खानी अन्वेषणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दार्जिलिङ निकायको समन्वयमा प्रदेश सरकारको अधिकार क्षेत्रमा भएको कामलाई खानी उत्खननका लागि केही काम अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र एसईको रिजल्ट हेर्दै गर्दा हामी सबैले अनुहार खुम्चाउनु पर्ने अवस्था छ। एसईको परीक्षाका लागि हेर्दा पनि माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको भए पनि यो प्रदेश सरकार पनि यही तहमा भइरहेको र ग्रामीण क्षेत्रका विद्यालयहरूको अवस्था अझ दुरावस्था छ। हाम्रो नीति कार्यक्रममा त एसईको रिजल्ट सुधार्न लागि अङ्ग्रेजी गणित विज्ञानका लागि अनुदान दिने केही कुरा आएको थियो, त्यसलाई अब शैक्षिक सत्र सुरु हुँदैछ। यो बेला नै त्यतातिर काम गर्ने दिशामा सामाजिक विकास कार्यालय मार्फत काम अगाडि बढाउन सकियो भने मलाई लाग्छ यो कुरा अगाडि बढ्न सक्छ भन्ने लाग्छ। प्रादेशिक विश्वविद्यालय स्थापना, अरू प्रदेशहरूले प्रादेशिक विश्वविद्यालय स्थापना गरेर शैक्षिक अध्ययनकै लागि हाम्रो करोडौँ रुपियाँ अन्य देशमा गइरहेको बेला यो प्रादेशिक विश्वविद्यालयको स्थापना गरेर विदेश पढ्न जाने विद्यार्थीहरूको रकम मात्रै हाम्रो प्रदेशमा राख्न सक्यौँ भने त्यसले हाम्रो आर्थिक भार पनि थाम्ने र सन्तान र बाबुआमासँगै बस्ने वातावरण हुनसक्छ। त्यो दिशामा पनि अगाडि बढ्न सकियोस् भन्ने कुरा राख्दै संवैधानिक रूपमा प्राविधिक शिक्षा अहिले भर्खर एसई सकेको छ। प्राविधिक शिक्षा प्रदेश सरकारको मातहतमा छ र सिटिबिटीका आङ्गिक कलेज र सम्बन्धन अथवा साझेदारी कलेजहरूमा हेल्थका प्रोग्राम पढ्न अहिले कर्णाली प्रदेशबाट हेल्थको प्रोग्राम नै पढाइ नहुने अवस्था छ भने यो हेल्थको प्रोग्राम पढ्ने गरी यसको वातावरण बनाउनतर्फ कर्णाली प्रदेश सरकारले भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। र पूर्ववक्ता मान्य सांसदले एउटा गम्भीर कुरा उठाउनु भएको छ, त्योतर्फ हामी सचेत भएको कुरा जानकारी गराउँदै समितिका तीनवटा समितिका प्रतिवेदनहरू यहाँ सभामा पेश भए। त्यो दिन नै अहिले पनि हेर्नुभयो भने त्यो दिन ठुलो भारी वर्षा भएको कुरा यहाँहरू सबै मान्य सदस्यहरूलाई जानकारी छ। त्यो दिन नै हामीले एउटा मात्रै प्रतिवेदन अहिले पनि प्रदेश सभाको वेबसाइटमा एउटा मात्रै प्रतिवेदन हामीले सार्वजनिक गरेका छौँ। त्यो सामाजिक विकास समितिको प्रतिवेदन त्यो दिन नै अपलोड पनि भएको छ र पानी भारी वर्षाका कारण अलिक ढिलो भएको कारण त्यो दिन नै तपाईँहरू सबैको पिजन हलमा त्यो हजुरहरूले भेटाउनुहुन्छ। यद्यपि प्रदेश सभा सचिवालय सामाजिक विकास समितिको सचिवालयले तपाईँको पिजन हलमा छ भनेर सूचना हालिदिनु पर्थ्यो र त्यसपछि आज नै हामी लाग्छ प्रदेश सभामा आज मात्रै आइरहेका छौँ र त्यो दिन नै यो प्रतिवेदन तपाईँहरूको पिजन हलमा भएको कुरा जानकारी गराउन चाहन्छु र वेबसाइटमा त्यो दिनमा जुन दिन प्रस्तुत गऱ्यौँ त्यो दिन नै प्रदेश सभाको वेबसाइटमा हामीले प्रतिवेदन अपलोड गरेको कुरा यहाँहरूको बिचमा निवेदन गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय तुलसा मल्ल, समय 7 मिनेट।
माननीय सभामुखज्यू, देशैभरि अविरल वर्षाका कारण धेरै धनजनको क्षति भएको छ र रुकुम जाजरकोटमा पनि अछुतो छैन। भूकम्पले थिला थिला भौतिक संरचना र मानिसहरूका मन मस्तिष्कहरू थिलो थिलो पारिरहेको अवस्थामा रुकुम पश्चिममा पनि 8 बिस्कोट नगरपालिका मेरो आफ्नो गृह जिल्ला वडा नम्बर 9 र 12मा यही असार 31 गते बाढी पहिरो आएर 4 जनाको मृत्यु भएको छ, 7 जना घाइते हुनुहुन्छ। मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र त्यहाँ धेरै घरहरू विस्थापित भएका छन्। क्षतिपूर्ण अझ क्षति हुने क्रम जारी छ यो वर्षाको कारणले, अनि खेत बारीहरू पनि धेरै नोक्सान भएका छन्। यसतर्फ सरकारको अहिले हिजो साँझ पनि त्यही 9 नम्बर वडाकै यो ठुली चिउरामा पहिरोको कारण घरहरू जोखिममा छन् हिजो साँझ मात्रै। यसलाई विशेष गरेर सरकारले यो अहिले बाढी पहिरो गएदेखि ध्यान दिनुभन्दा पनि हामीले कार्यक्रम नीतिहरू बनाउँदाखेरि बजेट विनियोजन गर्दाखेरि यस्ता जो जोखिमपूर्ण ठाउँ छन् यो ठाउँलाई नै मध्यनजर गरेर कार्यक्रम बजेट बनाउँदा उचित होला भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। अर्को कुरा हामी यो हाम्रो यो राजनीतिक मुलुकको राजनीतिक फेरबदलका कारण हाम्रो यो यहाँ हाम्रो नेपालको ठुलो दल, संसदको ठुलो दल सबैभन्दा नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले र अरू अन्य साना दलहरूको सहमतिमा हाम्रो पार्टीको अध्यक्ष नेकपा एमालेको संविधानको धारा 76 र उपधारा 2 बमोजिम एमालेका श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्री नियुक्त हुनुभएको छ र सम्मानित प्रधानमन्त्री लगायत उहाँको मन्त्री परिषदको सदस्यहरूको टिमलाई हार्दिक बधाई तथा सही उत्कृष्ट सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
माननीय उर्मिला विश्वकर्मा, समय 7 मिनेट।
सभामुख महोदय, हामी आज दोस्रो कार्यकालको 21औं बैठकमा छौँ, 25औं बैठकमा छौँ र आज 25औं बैठकको बाट हामी सायद यो दुर्भाग्य भन्ने या सौभाग्य भन्ने, सायद दोस्रो कार्यकाल आजसम्म आउँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सायद प्रतिपक्षको भूमिकामा छ र नेपाली राजनीति हामी सबैले बुझेका छौँ र बुझ्दै आएका छौँ, यो हुने नै गर्छ। र विशेष गरी अब बन्ने सरकार, माननीय मुख्यमन्त्रीको टिमलाई, अब बन्ने सरकारलाई विशेष शुभकामना दिन चाहन्छु र ढिला नगरिकन अविलम्बन सरकार गठन होस् भन्ने शुभकामना दिन चाहन्छु। र सर्वप्रथम देशभरि मनसुन परिवर्तन भएको छ। परिवर्तनका बावजुद डोल्पामा पनि अछुतो छैन। माथि भोट क्षेत्रबाट तल औलसम्म निकै खरे खोला बौलाएर एकदमै पानी बाढी पहिरो र एकदम माटो बगेर लेदो आएर घरहरू एकदमै भरिएका छन्, भरिपूर्ण छन्। र त्यसैमाथि पनि त्रिपुरा सुन्दरी नगरपालिकाको 3 नम्बर वडा मेरो आफ्नै गाउँमा अस्ति 13 गते राति मात्रै बर्सातले गर्दा 4वटा घरहरू निकै पुरिएको अवस्था छ। र त्यसैमा मणिराम कामी, सुरेश कामी, खेमराज कामी र सौरभ विक यो 4जनाको घर निकै अप्ठ्यारो अवस्थामा छ। र त्रिपुरा सुन्दरी नगरपालिकाको नगर मेयरज्यूको टिम र जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबको टिम गएर 14 गते उद्धार कार्य गर्नुभएको छ र त्यहाँ न्यूनतम राहत पनि केही वितरण गरिएको छ। मैले मान्य सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई त्यो बस्तीमा र राज्यको एकदमै अन्धस्फोटमा रहेको बस्ती र राज्यको तल्लो वर्गको रूपमा चिनिएको त्यो दलित बस्तीमा यथाशीघ्र आवास निर्माणसहित अब राहतको पनि पूर्ण व्यवस्था गर्न अनुरोध गर्न चाहन्छु। र यसै गरी आज मात्रै हाम्रो यो कर्णाली प्रदेशको डोल्पा जिल्लामा सिजनलीको हिसाबले हेर्ने हो भने यार्चा गुम्बा सङ्कलन जेठ 10 गतेबाट असार अन्तिमसम्म त्यहाँ सङ्कलन गर्न देश बाहिरबाट, देशभित्रबाट, जिल्ला बाहिरबाट, जिल्लाभित्रबाट सङ्कलन कार्य हुन्छ। विभिन्न लेखहरूमा गएर सायद तल झरिसक्नु भएको छ। झरिसकेर यार्चा सङ्कलन गर्ने क्रममा यति बेला हाम्रो चाइना नाका खुलेको छ। आजदेखि भोलिदेखि मान्छेहरू हिँड्दैछ 15 दिनको लागि माथि चाइना र नेपालको त्यो मरिम भन्ने ठाउँमा त्यहाँ 15 दिने मेला, बजार मेला, झनै 2000 भन्दा बढीले सिपाही लिएर भोलि त्यहाँ जाँदै हुनुहुन्छ। जाने क्रममा व्यापारीको सुरक्षाको लागि सुरक्षाकर्मी खटाइएको थियो। त्यो खटाउँदै जाँदा एकजना सहायक प्रहरी निरीक्षक हाई लागेर एकदमै हाई अल्टिट्युडको कारण उहाँ बिरामी पर्नुभयो। आज मात्रै हेलिकप्टर गएर उहाँलाई उद्धार गरिएको छ। यो कर्णाली प्रदेशभन्दा पनि यो 5 नम्बर प्रदेशको कोलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको भन्ने कुरा सुन्नमा आएको छ। म यो सम्मानित हलमा जानकारी गराउन चाहन्छु। र अर्को कुरा विशेष गरी पूर्ववक्ता मान्यज्यूले राख्नुभयो, त्योभन्दा मेरो फरक छैन। र हिजो र आज र भोलि धेरै कुराहरू भोग्दै आएका छौँ, बुझ्दै आएका छौँ, गर्दै आएका छौँ। र सर्वप्रथम अलिकति दिनको सङ्केत बिहानीले दिन्छ भने जस्तै गरेर यति धेरैजनाको बिचमा 40 जना हामी थियौँ। हिजो पनि आज पनि भोलि पनि हुने नै यही हो निर्वाचन क्षेत्रको हिसाबले हेर्ने हो भने। माननीय मुख्यमन्त्रीज्यूले कर्णालीका दसैँ जिल्ला वार्षिक समीक्षा गर्नुभयो, यो सकारात्मक कुरा हो। एकैचोटि धेरैजना मान्छेहरूलाई ट्रिट गर्दा, जानकारी गराउँदा छोटो समयमा धेरै सकारात्मक पक्ष हो। त्यसैमाथि पनि निर्वाचन क्षेत्रका जिल्ला जिल्लाका जिल्ला वाइज हिसाबले मान्य सांसदहरूलाई बोलाएर त्यहाँको भौतिक प्रगतिदेखि लिएर केही कुरा सुन्न पाएको भए अझै राम्रो हुने भन्ने थियो। योभन्दा अगाडि त राख्ने नै भन्ने खालको कुरा जानकारीमा थियो। पछिल्लो चरणमा के कति कारणले त्यो हुन सकेन र आगामी दिनहरूमा पनि सहकार्य र सहमति गर्ने कुराहरूमा प्रमुख प्रतिपक्षको भूमिकामा हुँदाहुँदै पनि हाम्रो मान्य सचेतकज्यूले धेरै कुरा राखिसक्नु भएको छ। कामका लागि पार्टी एउटा साधन हो, साध्य होइन। त्यसो भएको हुनाले विकास निर्माणको लागि कर्णाली प्रदेशमा विभिन्न खालका यावत समस्याहरू छन्। यो यावत समस्याहरूलाई हल गर्नको लागि प्रतिपक्षको भूमिका पनि सहज रहन्छ, सहयोग हुन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। मेरो पनि एकबद्धता छ र कतिपय कुराहरू काम गर्दै जाँदा बिग्रिन सक्छ, तर सचेत ढङ्गले अगाडि बढ्नुहुन मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। र हिजो जे जति कामहरू भए पास्ट is past, तिनी बितिसकेका छन् र आगामी दिनहरूलाई धेरै कुराहरू मिलाएर सोच विचार गरेर हतारमा निर्णय गर्ने कुराले पश्चाताप फुर्सदको बेला हुन्छ भने जस्तै गरेर धेरै कुराहरू सोच विचार गरेर अगाडि बढ्नुहुनेछ। र अर्को कुरा, धेरै ढिला नगरिकन जनताका न्यूनतम आधारभूत समस्याहरू छन्। एउटा टेबलबाट अर्को टेबलमा फाइल डुलाउन पनि सायद 15-16वटा अफिसहरू, मन्त्रालयहरू, कार्यालयहरू धाउनुपर्छ भन्ने कुरा पनि हामी सर्वविदितै छ। तर अहिले तत्कालीन बाढी पहिरो आउन बित्तिकै निर्णय गरेर अगाडि बढ्ने कुरामा पनि बहुमतको निर्णय गरेर जानुपर्ने कतिपय बाध्यताहरू छन् हाम्रा। त्यसो भएको हुनाले यो मनसुनले च्यालेन्ज गरिरहेको छ। यसलाई समाधान गर्नको लागि र विविध विषयहरूमा छलफल गरेर समस्यालाई हल गर्नको लागि पनि यथाशीघ्र सरकारको गठन गर्नुपर्ने आवश्यक देखिन्छ। यो सोची पनि राख्नुभयो होला। त्यसो भएको हुनाले मैले धेरै कुराहरू गर्नभन्दा पनि यो समितिहरूको कुराहरू गर्दा अलिकति समितिहरूलाई पनि छिटो छरितो बनाउन पाएको भए धेरै राम्रो हुन्थ्यो र अलिकति काम गर्दै जाँदा मान्छे अलिकति बेफुर्सतिला जस्तो पनि देखिने, यसलाई अलिकति एङ्गेज र व्यवस्थापन गर्नको लागि यिनी समितिहरूलाई पनि तत्त ठाउँमा को कोले कहाँ कहाँ लिने, जस्तै अब लेखा समितिको कुरा आइरहेछ। अब त प्रतिपक्षको भूमिकाको हिसाबले लेखा समिति सायद नेकपा माओवादी केन्द्रलाई नै जान्छ होला मैले बुझेको। र छिटो छरितो र यथाशीघ्र अगाडि बढाउनु हुन मैले सभामुख मार्फत सम्मानित हलमा कुरा राख्न चाहन्छु र यो विशेष समयमा आफ्नो विशेष कुरा र जिल्लाको समष्टिगत कुराहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
माननीय मिलन खड्का रोका, समय 7 मिनट।
सभामुख महोदय, वर्षायाम सुरु भए लगत्तै देशका विभिन्न भागमा बाढी पहिरोमा परी थुप्रै धनजनको क्षति भएको छ।
असार 28 गते बिहान 3 बजेतिर नारायणगढदेखि करिब 23 किमी पूर्व उत्तर सिमलताल सिन्दुरे गैरामा झरेको लेदो सहितको पहिरोमा परी दुईवटा बस बगाउँदा 62 जना यात्रुहरू को मृत्यु भएको छ। कैयौँ केहीको लास भेटिए तापनि केही अब अझै बेपत्ता हुनुहुन्छ। अब त्यस्तै गरी श्रावण 9 गते बुधबारका दिन काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको विमान उडान लगत्तै एयरपोर्टभित्रै दुर्घटनाग्रस्त हुँदा 18 जना यात्रुहरूको मृत्यु हुन गयो। अब भाग्यवश पाइलट मणिरत्न शाक्य बच्न सफल हुनुभयो। र त्यस्तै गरी रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 10 सेजेका 30 वर्षीय दीपक ओलीको आइतबार बिहान अमेरिकाको टेक्ससको एक ग्यास स्टेसनमा कार्यरत ओलीको लुटेराबाट गोली हानी हत्या भएको छ। सुरक्षित भविष्यको खोजीमा लाखौँ रकम खर्चिएर अमेरिका पुगेका 30 वर्षीय युवकको हत्या हुँदा उहाँको परिवारको भरोसा घुमेको छ। उक्त घटनाहरू माथि उल्लेखित घटना र दुर्घटनाहरूमा परी ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। शोकमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवार र आफन्तजनहरूमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। जोखिममा परेका बस्तीहरू, बिचल्लीमा परेका घर परिवारहरूको आवश्यक व्यवस्थापन र उचित राहतको व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अझै भारी वर्षाको समय भएकोले सम्पूर्ण जनसमुदायहरू आफ्नो ठाउँमा सजगता अपनाउन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अहिले हाम्रो यो बाढी पहिरो सुरु भए यता कार्तिक 17 गते गएको भूकम्प पछि जाजरकोट र रुकुमका कैयौँ बस्तीहरू जोखिममा पर्ने गरेका छन्। र त्यस्तै गरेर हाम्रो रुकुमको सन्दर्भमा हेर्दा आठबिसको नगरपालिका ले तयार गरेको जो एउटा क्षतिको विवरण अनुसार 34 बस्तीका 608 घरधुरी बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। अब 29 बस्तीका 478 घरधुरी मध्यम जोखिममा परेका छन् भने 12 बस्तीका 474 घरधुरी सङ्ख्या निम्न जोखिममा परेका छन्। वडा नम्बर 11 का 7 बस्तीमा 210 घर बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। वडा नम्बर 4 का 4 बस्ती 15 घर उच्च जोखिममा परेका छन्। वडा नम्बर 6 को 102 घर धुरी उच्च जोखिममा परेका छन्। त्यस्तै वडा नम्बर 7 का 2 बस्तीका 37 घरहरू उच्च जोखिममा परेका छन्। वडा नम्बर 8 र 8 का 2 बस्तीमा 33 घर धुरी जोखिममा परेका छन्। अब त्यस्तै वडा नम्बर 9 र 10 का 6 बस्तीका 64 घरहरू, त्यस्तै 13 र 14 का 7 बस्तीका 96 घरहरू अनि 12 नम्बर वडाका 2 बस्तीका 64 घरहरू एकदमै उच्च जोखिममा परेका छन्। यो विवरण हाम्रो आठबिसको नगरपालिकाको हो। र त्यस्तै गरी कैयौँ अस्थायी आवास र विद्यालय भवनहरू समेत उच्च जोखिममा रहेका छन्। भूकम्पले जमिन फाटेका बस्तीहरू, भेरी नदी र ठुलो भेरी र खोलाको किनारमा रहेका बस्तीहरू एकदमै जोखिममा परेका छन्।
त्यस्तै आठबिसको नगरपालिकामा श्रावण 13 गते राति लगातारको वर्षाको कारण गएको पहिरोले आइतबार राति 12 नम्बर वडाको सार्कीबारा बस्तीमा 4 घरहरू पहिरोले पुरेको छ। गिन्जाघाट खोलामा आएको बाढीको कारण सार्कीबारामा पहिरो गएको थियो। पहिरोमा परेर 4 घर भत्किएका छन्। स्थानीय नन्दी सार्की, अलबहादुर सार्की, मनबहादुर सार्की र अर्जुन सार्कीको घर पहिरोमा परेर भत्किएका छन्। बस्ती नै जोखिममा परेको कारण 10 घर परिवारलाई वडा कार्यालयमा सारिएको छ। सुरक्षित ठाउँमा मानिसलाई सारिएकोले मानवीय क्षति हुनबाट बचाए पनि अन्नपात, घरको सम्पूर्ण सामानहरू पुरिएको अवस्था छ। त्यस्तै गरेर असार 7 गते सानीबेरी गाउँपालिका वडा नम्बर 7 को पाखे रोलमा राति 11 बजे गएको पहिरोमा नैनी पुनको घर पूर्ण रूपमा क्षति भएको छ। बनेका दुईवटा टहराहरू पनि अब पूर्ण रूपमा क्षति भएका छन् र 8 घरहरू उच्च जोखिममा परेका छन् र ती घर परिवारहरू अहिले नजिकैको आधारभूत विद्यालयमा, पाखेरोलमा रहेको नजिकको आधारभूत विद्यालयमा आश्रय लिएर बसिरहेको अवस्था छ। र त्यस्तै गरेर सानीबेरी वडा नम्बर 8 मालुबेलाको बस्ती तलबाट सानोबेरी नदी को कारण र माथिबाट रोड माथिबाट आएको पहिरोको कारणले गर्दाखेरि भेरीको कटान र माथिको पहिरोको कारणले गर्दाखेरि त्यो बस्ती पनि एकदमै जोखिम पूर्ण अवस्थामा छ। र यस्तै गरेर रुकुमका कैयौँ बस्तीहरू जो भूकम्पको कारणले गर्दाखेरि जीर्ण बनेका घरहरू पानी चुहिएकै कारणले गर्दाखेरि अहिले जोखिम मोलेर जनताहरू बस्न बाध्य भइरहेका छन्। र अहिले टहराको लागि पहिलो किस्ताको रकम नै अब त्यहाँको जनताहरूले पाउन सकिरहेको अवस्था छैन। मुसिकोट नगरपालिकाको सन्दर्भमा हेर्दाखेरि पहिलो किस्ताको टहराको लागि 1700 घर धुरीहरूले अब त्यो पहिलो किस्ताको रकम नै पाउन सकिरहेका छैनन्। अब त्यस्तै गरेर अब आठबिसको, सानीबेरी, बाँफीकोट अब सबै पालिकाहरूमा अब त्यस्तै अवस्था छ। अब यो कारणले गर्दाखेरि अब पूर्ण रूपमा विपदमा परेका जनताहरूले अब 17 गतिको भूकम्पपछि जुन खालको विपद झेल्नु पर्यो, बर्खापछि विपदमा झन् विपद झेल्न परिराखेको यो खालको अवस्था छ। अनि घर पुनर्निर्माणको योजना सरकारले कहिले ल्याउने हो, टहराको पैसा समेत पाउन सकिरहेको अवस्था नभएकै स्थितिमा घर पुनर्निर्माणको अवस्था त झन् एउटा के हुने त्यो सपना मात्रै सीमित होला जस्तो देखिराखेको छ। र विपदमा परेका जनताहरूको उद्धार, राहत र समयमै घाइतेहरूको उपचारको लागि सरकारले समयमै पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब त्यस्तै कारणले गर्दाखेरि अहिले वर्षायाममा प्राय गाउँका र तर मूल बाटोहरू पनि कैयौँ पहिरोको जोखिममा परेको कारणले गर्दाखेरि र बेला बेलामा अवरुद्ध हुँदाखेरि अब दीर्घ रोगीहरू र बिरामीहरू जो एम्बुलेन्सबाट टाढा टाढा अस्पतालमा लिनुपर्ने बिरामीहरूको एकदमै बिचली भइरहेको अवस्था छ। र यसको लागि पनि अब बन्द बाटोहरूलाई समयमै खुलाउनको निम्ति सरकारको विशेष ध्यान जाओस्, त्यो अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर अहिले केन्द्रको सरकार परिवर्तन सँगसँगै जो एउटा प्रदेश सरकार पनि परिवर्तन हुने जुन खालको एउटा सिस्टमको विकास भइरहेको छ, त्यही अन्तर्गत अब हाम्रो कर्णाली प्रदेश सरकार पनि हामी 24औं बैठकमा हाम्रो दल पनि हामी एउटा सरकार पक्षमा थियौँ भने आज 25औं बैठकमा हामी एउटा विपक्षको लाइनमा हाम्रो दल आफ्नो आसन ग्रहणको क्रममा हामी छौँ। यो अवस्थामा अब सरकार गठन प्रक्रियामा पनि ढिलाढाला नगरेर समयमै अब सरकारले पूर्णता पाओस्, यही शुभकामना दिँदै बिदा हुन्छु।
सकौँ मान्य सदस्य।
हस्त नमस्कार, धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा कर्णाली प्रदेशसभा नियमावली 2079 को नियम 16 को उपनियम 2 बमोजिम 7 दिनभित्र सभालाई जवाफ दिन हुन सम्बन्धित मन्त्रीहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक 2081 साल साउन 21 गते सोमबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।